केही नेताहरू, जुन नेताहरूलाई तपाईहरुले सायद आफ्नो आस्थाको प्रतीकै मान्नुहुन्छ होला, जुन नेताहरूलाई तपाईहरुले सायद भगवानभन्दा माथिको दर्जा दिएर राख्नु भएको होला, बरु भगवानलाई गुनासो गर्नुहुन्छ होला किन यस्तो गरेको त्यस्तो गरेको भनेर, तर त्यो नेतालाई तपाईहरुले कहिले भन्नु हुँदैन किन यस्तो गरेको त्यस्तो गरेको भनेर। हौ त्यस्तै तपाईहरुले ईश्वर मानेकाहरूले अहिले जीटीए को कुर्सी ताक्दैछ। उसो त लोकतन्त्रमा चाहिँ सत्ता ताक्नु हैन, सत्तामा पुग्छु भनेर विचार राख्नु गलत होइन, तर यो सत्ता चाहिँ शक्ति भएको स्वायत्तता बोकेको सत्ता होइन। यो सत्ताले हाम्रो निम्ति के गर्नु सक्छ र हामीलाई कति नोक्सान पुर्याउन सक्छ भन्ने कुरोको लेखाजोखा हामीले यतिका सालहरूमा गरिसक्यौँ 2011 देखिको यता। अहिले आएर जनताले सर्वस्व दिइसकेपछि, जनता सबै लुटिएपछि है, दुई चार तथाकथित इमान्दार नेताहरूले जीटीए को कुर्सीमा पुग्यो भने जनता त लटरम्मै मैपट्टि आइहाल्छ भन्ने अवधारणा राखेर, यो जनता पनि त्यस्तै त हो नि, योहरू पनि म कुर्सीमा बस्यो भने त जताउ गर्दै आइहाल्छ नि भन्ने अवधारणा राखेर, 360 करोडमा म पनि हिरो हुन्छु भन्ने अवधारणा राखेर दुई तीन नेताहरूले मिलेर हामीमाथि, हाम्रो आकांक्षामाथि फेरि जीटीए 4 थोप्ने कोसिस गर्दैछन्। भर्खरै मात्र तपाईँलाई थाहा छ, देशको गृहमन्त्री आएर जानुभयो है। हुनु त गृहमन्त्री मणिपुर कहिले जाँदैन, गृहमन्त्री दिल्लीको त्यत्रो ठुलो जेनजी प्रोटेस्टमा र त्यो प्रोटेस्टलाई साम्य बनाउनको निम्ति, जेनजी धरनालाई साम्य बनाउनको निम्ति धर्मेन्द्र प्रधान शिक्षा मन्त्रीको विरुद्धमा र उसको राजीनामा माग्दै भएको त्यो धरनालाई साम्य बनाउनको निम्ति ऊ कहिले व्यस्त देखिँदैन होइन, तर ऊ यहाँ आयो, बङ्गालले आफ्नो अधीनमा राखेको हाम्रो भूभागमा आयो ऊ। उसले यहाँको दुई चार लुच्चाहरूलाई भेटेर हाम्रो नेता हुन चाहिँ, तर तिनीहरू मेरो नजरमा लुच्चाहरू, दुई चार लुच्चाहरूलाई भेटेर जुन लुच्चाहरूले सोच्छ म त जीटीएमा बस्यो भने जनताहरू लुखुर लुखुर म भएकोमा आउँछ भनेर, तर विक्रमादिहरू जस्तो चाहिँ लुखुर लुखुर जाने मान्छेहरू होइन। अब यस्ता नेताहरूले कसको रासिनबाट नाम काट्यो, शिक्षकहरू अवैध शिक्षक नियुक्तिको चपेटमा आएर कति प्रताडित छन्, चिया बगानको 15% जमिन कुन आधारमा खोसिँदैछ र पुँजीपतिहरूलाई दिइँदैछ है, चिया बगानवासीलाई 5 डेसिमल जमिनमा खुम्च्याउने षड्यन्त्र कसरी अझै जीवित छ होइन, कसरी एसआइआर अन्तर्गत जथाभावी लजिकल डिस्क्रिपेन्सीको नाममा जथाभावी हाम्रो मान्छेहरूलाई प्रताडित गरियो, नाम काटियो है। यी तमाम कुराहरूलाई लिएर यिनीहरूको मुखबाट एउटा शब्द निस्किँदैन। यस्ताहरू चाहिँ हाम्रा नेता अरे। अब यस्तै नेता, अनि जुन मान्छेले मणिपुर ल्याङफ्याङ हुँदा एक शब्द बोल्न सक्दैन, त्यही मान्छे आएर यहाँ मणिपुरबाट हाम्रा नेताहरूलाई कुखुरा बाख्रा भेडा चराएको जस्तै चराइराखेको छ है। त्यस्तो नेतालाई हामीले जवाब दिने समय भएको छ। जति पनि समस्याहरू मैले गिनाएँ, बेरोजगारीको समस्या होइन, चिया बगानको समस्या होइन, अवैध शिक्षक नियुक्तिको चपेटमा परेर सङ्कटमा परेको शिक्षकहरू है, अनि एसआरको प्रक्रियामा विवादास्पद प्रक्रियामा परेर आफ्नो अस्तित्व गुमाएका मतदाताहरूदेखिको लिएर रासन कार्डबाट आफ्नो नाम गुमाइ माग्नेहरू, यी तमाम हाम्रा क्षेत्रका गोर्खाहरू हुन्, हाम्रा क्षेत्रका बासिन्दा हुन्। यिनीहरूको निम्ति बोल्ने, यी विषयहरूमा बोल्ने यी तथाकथित नेताहरूको हिम्मत साहस छैन भने यिनीहरूलाई तपाईँले कसरी आफ्नो नेता मान्नुहुन्छ? यदि जीटीए 4 एक सालको लागि भनेर बहानामा हाम्रो टाउकोमा थोपिन्छ भने एउटा आन्दोलन त गर्नै पर्ने हुन्छ। अनि यो आन्दोलन गर्नु बाध्य बनाउने भाजपा सरकार हो। अनि यो आन्दोलन पछिल्लो आन्दोलन जस्तै आफ्नै खुट्टामा बन्चरो हान्ने काम भनेको जस्तो आन्दोलन हुनु हुँदैन। बौद्धिक आन्दोलन, विचारशील आन्दोलन हुनुपर्छ जस्तो लाग्छ। अनि त्यो आन्दोलनको शङ्खघोष चाहिँ विक्रम आदिले गर्छ, गोर्खा सेवा सेनाले गर्छ, पक्का गर्छ, गर्नुपर्छ। यो समयको माग हो। यो बौद्धिक आन्दोलनको सुरुवात हामी गर्छौँ यी मसिना मुद्दाहरूलाई लिएर। तर समग्रमा हाम्रो यी मसिना मुद्दाहरूलाई लिएर अगाडि ठुलो मुद्दा जब बनिन्छ त्यो चाहिँ उन्मुक्ति हो। बङ्गालदेखि छुट्टै राज्य, बङ्गालदेखि उन्मुक्ति हो। बङ्गालको यति लामो जुन चाहिँ दासत्व छ त्यो दासत्वदेखिको उन्मुक्ति हो।
यो आन्दोलन जरुरी छ। कसरी गर्ने, के गर्ने भन्ने कुरा त अब खुलासा गर्ने नै छौँ, तर यो जीटीए 4मा राल चुहाउनेहरूले पहिला आफ्नो बेहोरा देखाइहालोस्। बङ्गालले फेरि हाम्रो टाउकोमा जीटीए थोपोस्, हामीले आफ्नो हक अधिकारको निम्ति लड्नै पर्छ। यो मैले सजिलै भनेको होइन, बोल्नु सजिलो छ, गर्नु साह्रो छ। तर दुई चारवटा अनुभव मसँग पनि छ, सरकारको नीतिसँग लडेको होइन, सरकारको नीतिको विरोध गरेको, आफ्नो हक अधिकार अनि संवैधानिक अधिकारको निम्ति लडेको अनुभव मैले पनि बोकेको छु। त्यो पनि कुनै बाहिरी शक्तिको मद्दत बिना, एक्लै दुई चार साथीहरूको साथमा। यही अनुभव काम लाग्छ जस्तो लाग्छ। अनि जहाँसम्म बुद्धि विवेक दिएको छ ईश्वरले, त्यो बुद्धि विवेक काम लाग्छ, त्यो काम लगाउनुपर्छ। तयार बस्नुहोस्। तपाईँ हाम्रो कयौँ साल पुरानो, दशकौँ साल पुरानो आकाङ्क्षालाई फेरि कुल्चिएर यहाँको दुई चार लुच्चाहरू, लफङ्गाहरू जिटिएमा बस्नेवाला छ चाँडै। यस्ताहरूलाई जवाब दिनुपर्छ। अनि त्यो जवाब चाहिँ हो आन्दोलन, अनि बौद्धिक आन्दोलन, विचारशील आन्दोलन, विचार प्रधान आन्दोलन होइन। यो विचार प्रधान आन्दोलनको निम्ति तपाईँहरू कति तयार हुनुहुन्छ? मानसिक तयारी गर्नुहोस्। बिक्रमआदि तयार छ, के तपाईँ तयार हुनुहुन्छ? जसले आर्थिक रूपले सक्नुहुन्छ आर्थिक रूपले आन्दोलनलाई सघाउ पुर्याउनुहोस्। बौद्धिक आन्दोलन हो यो। जसले सशरीर सहभागिता जनाउन सक्नुहुन्छ तपाईँहरूले सशरीर सहभागिता जनाउनुहोस्। समय भयो, समय भयो। अब समयलाई पर्खिने काम गर्नु हुँदैन। मानसिक तयारी गर्दै बस्नु होला। चाँडै घोषणा हुनेछ यो काम, चाँडै घोषणा हुनेछ यो आन्दोलन, चाँडै घोषणा हुनेछ यो हाम्रो नौलो सङ्घर्ष। धन्यवाद।